लगानीका लागि सर्वथा अनुकूल वातावरण सिर्जना गरिनुपर्छ, नीतिगत दृष्टिकोणले, कानुनी दृष्टिकोणले। तर लगानी गर्नेहरूलाई हामीले भन्न सक्नुपर्छ कि तपाईँले गरेको लगानी, तपाईँले राज्यको ढुकुटीमा जाने कर कतै तपाईँले छली गर्नुभएको त छैन, कर छली गर्न पाउनुहुन्न हामीले भन्नुपर्छ स्पष्टसँग। कानुनी हिसाबले पनि भन्नुपर्छ, हाम्रो आफ्नो चाहिँ कार्यशैलीका हिसाबले पनि भन्नुपर्छ, हामीले आफ्नो निष्ठाका ठाउँबाट पनि भन्नुपर्छ। हाम्रो कर असुल गर्ने निकायहरूले कर असुलीमा दायाँ बायाँ हुँदैछ कि, राज्यको ढुकुटीलाई छल्ने ठग्ने कहीँ कतैबाट काम हुँदैछ कि, हामीले ध्यान दिनुपर्ने पहिलो कुरा। दोस्रो कुरा, लगानीकर्ताले लगानी सँगसँगै उसले रोजगारी दिएको हुन्छ, ती रोजगार प्राप्त व्यक्तिहरूले कतै श्रम शोषण भोगिरहेका छन् कि, लगानीकर्ताले प्रचुर मात्रामा नाफा गर्दै जाँदा मुनाफाको केही अंश, मुनाफाको न्यायोचित अंश त्यो श्रमिकले प्राप्त गरेको छ कि छैन, रोजगार व्यक्तिले प्राप्त गरेको छ कि छैन भन्ने कुरामा दोस्रो ध्यान दिनुपर्छ। तेस्रो ध्यान दिने भनेको हामीले लगानी गर्नेले गरेको लगानी र त्यसबाट उपभोग गर्ने उपभोक्ताहरू कतै उपभोक्ता पो ठगिएका छन् कि, नागरिक पो ठगिएका छन् कि, हामीले त्यो ध्यान दिनुपर्छ। यो तिनवटा कुरामा ध्यान दियौँ भने लगानी गर्ने वातावरणलाई हामीले खुला छोडिदिनुपर्छ, लगानी गर्ने वातावरणलाई हामीले प्रोत्साहन गर्नुपर्छ। यो नै हाम्रो संविधानको चाहिँ दिशाबोध हो भन्ने लाग्छ। र अर्को एउटा महत्त्वपूर्ण पक्ष जो अघि उठाउनुभयो र उठाएर उहाँहरू हिँड्नुभयो, आफ्नो कुरा राखिसकेपछि उहाँहरूले अरूको कुरा सुन्ने त्यो उदारता पनि राख्नुपर्छ। लोकतन्त्रमा मेरो गोरुको बारे टक्का हुँदैन। उहाँहरूले भनेका कुरा संवेदनशील होलान्, तर उहाँहरूले भनेका संवेदनशील कुराहरूमाथि अर्को पक्षले बोल्दै गरेको त्यसको चाहिँ संवेदनशीलताको अथवा चाहिँ हामीले गर्न खोजेको कामको त्यसको फ्याक्ट फाइन्डिङ के हो, त्यसको इम्प्याक्ट एनालाइसिस के हो, यो गर्नेतिर हामीले तत्परता देखाएनौँ भने हामी सही ठाउँमा पुग्दैनौँ, सही गन्तव्यमा पुग्दैनौँ। सुन्नु पर्थ्यो।